दार्जिलिङ जिल्लाका चिया श्रमिकहरूले हाल पर्जापट्टाको मुद्दा उठाइरहेका छन्। सरकारले पर्जापट्टा दिनुपर्ने मागमा गत 17 फेब्रुअरीदेखि दार्जिलिङ जिल्लाका चिया मजदुरहरूले दार्जिलिङको जिल्लापाल कार्यालय अघिल्तिर क्रमिक धरना सुरु गरेका छन्। आज हामी आइपुगेका छौँ दार्जिलिङको जिल्लापाल कार्यालय अघि, जहाँ पर्जापट्टा डिमान्ड कमिटीले क्रमिक रूपमा धरना सुरु गरेर सरकारलाई पर्जापट्टाको माग गरिरहेका छन्। प्रस्तुत छ जनसरकारको यो आजको विस्तृत रिपोर्ट।
पर्जापट्टाको माग गर्दै नयाँ राजनीतिक दल जनआन्दोलन पार्टीको ब्यानरमा गत 17 फरवरीदेखि क्रमिक धरना सुरु गरेको छ। आफूहरूले सुरु गरेको पर्जापट्टाको मागबारे राज्य सरकारको ध्यान केन्द्रित गर्न दार्जिलिङ जिल्लापालको कार्यालय अगाडितिर उक्त धरना सुरु गरेको हो। पार्टीको प्रथम सडक कार्यक्रम अन्तर्गत सुरु भएको उक्त धरना कार्यक्रम दार्जिलिङ जिल्ला चिया बगान मजदुर पर्जापट्टा माग समितिका प्रतिनिधिहरू लगायत सदस्यहरू धरनामा बसेका छन्। उक्त धरनाले आज तेस्रो दिन पूरा गरेको छ। पर्जापट्टाको माग दार्जिलिङ जिल्ला लगायत डुवर्सका चिया बगान श्रमिकहरूको दीर्घकालीन माग हो। विगतमा धेरैवटा राजनीतिक दलहरूले यस मागलाई आफ्नो मुद्दा बनाए तापनि हालसम्म यस मुद्दाले सकारात्मक रूप भने लिन सकेको छैन। गोर्खा जनमुक्ति मोर्चाले पनि आफ्नो दलीय मुद्दाको रूपमा पर्जापट्टाको माग उल्लेख गरेकै थियो।
पर्जापट्टा डिमान्ड कमिटीले हैन जन आन्दोलन पार्टी जुन भर्खरै लन्च भएको पार्टीको ब्यानरमा पर्जापट्टाको माग गरेर यसरी धरना बसिरहेछ नि, खासमा तपाईहरुको यो पर्जापट्टाको माग चाहिँ सरकारलाई कुन प्रकारको प्रेसर दिनु चाहेको यो खालको धरनाले?
यो विशेष तपाईहरुलाई हामी जानकारी गराउँछौँ र पर्जापट्टाको माग चाहिँ अब यो युगौं पुरानो माग हो र चियाबारीवासी, सिन्कोनावासी र फरेस्टवासीले अहिलेसम्म जुन एउटा यो समस्या भोगिरहेको छ युगौंदेखिको, र यो हरेक अब राजनीतिक पार्टीहरूले मेनिफेस्टोमा हालेर यो मुद्दालाई सिरियस प्रकारले अहिलेसम्म हामीले खटेको देखिनौँ, कुनै हामीले जानकारी पाएनौँ। यसकारण अब सरकारलाई हामीले ध्यान केन्द्रित गराउनको लागि यो 23 नोभेम्बरमा हामीले एउटा पर्जापट्टा माग समिति तयार गरेर 14 नोभेम्बरको दिन हामीले यहाँ माननीय एडिएम एलआर सञ्जीव चाकीज्यूलाई पनि हामी डिएमको एब्सेन्समा एउटा ज्ञापन चढाएको थियौँ र अब यो ज्ञापनको दिएको 2 महिना पुग्दासम्म यहाँ माननीय विधायक हरबहादुर छेत्रीज्यूले विधानसभामा उठाइदिएको कुरा उठाइदिएको 2 महिना पुगिसक्दा पनि यहाँबाट हामीले एउटा ठोस रिजल्ट या कुनै सकारात्मक आश्वासन नपाए पश्चात चाहिँ हामीले यो चियाबारीवासी र सिन्कोनावासी र फरेस्टवासीले अब आफै जागेर नै आफ्नो अधिकार लिनुपर्छ भनेर चाहिँ हामीले डिएम कार्यालय अगाडि धरना कार्यक्रम गरिरहेका छौँ।
अच्छा, त तपाईहरुको यो धरना कार्यक्रममा चिया श्रमिकहरूले हैन कहाँ कुन कुन बगानले चाहिँ सपोर्ट गरिरहेछ कि यो तपाईहरुको सीमित मात्रै कार्यक्रम छ?
हजुर, र विशेष हामीले सुरु चाहिँ अब गेल टी गार्डन र सरी पुपुङ टी गार्डन र टिस्टा भ्याली टी गार्डनबाट गरेको थियौँ र त्यसको लगतै भोलिपल्ट आज हाम्रो यो तेस्रो दिन हो र त्यसको भोलिपल्ट हाम्रोसँग सिडर्स भयो, तपाईँको मगरजुङ, नागरी, पोखरेबुङ, चामुङ, समरिकपानी यसरी हामीसँग जोडिनु भयो र आज आएर फेरि हामीसँग लङभ्यू, यसरी अम्बटे र खरसाङतिरबाट धेरै गार्डनहरू र भोलिबाट फेरिसँग हामीसँग मिरिकहरू जोडिनु हुँदैछ। यसरी दिन प्रतिदिन हामीसँग आजसम्म लगभग हामीसँग 14वटा 15वटा गार्डन ट्याग भइसक्नु भएको छ। सँगसँगै सिन्कोना प्लान्टेसन र फरेस्ट पनि ट्याग हुनुभएको छ।
अच्छा, यो अब यो पर्जापट्टाको जुन समस्या छ यो त अब दीर्घकालीन समस्या हो तपाईँहरूको होइन, तर अहिले आएर चाहिँ किन यो समस्यालाई लिएर तपाईँहरू यसरी सडक कार्यक्रमहरू गरिरहनु भएको छ त?
अच्छा, यो हामीले त्यही त अब यो कार्यक्रम चाहिँ किन गर्नु पर्यो भन्दाखेरि अघि पनि तपाईँलाई जनाएँ कि अब यो मुद्दालाई सबैले हामीले राखेको छौँ, उठाएको छौँ भन्छ, तर कहाँ हदसम्म उठायो, कति यो कुरा पुग्यो, किन चाहिँ यत्रो पुरानो मुद्दा अहिलेसम्म हामीले पाएको छैनौँ, यो कसैले कार्यक्रम गरेकै छैन, खालि यो देखावटी मात्रै भइरहेकोले गर्दाखेरि हामी एउटा चियाबारीवासी, सिन्कोनावासी र आफ्नो अधिकारको लागि बाटोमा या यसरी अगाडि आउनु कार्यक्रम गर्न हामीलाई कर लाग्यो।
अच्छा, तपाईँहरूको यो कार्यक्रमलाई केन्द्र गरेर होइन अन्य राजनीतिक दलहरूले खालि यो भोट बुटले मेलो मात्रै हो, विधानसभा चुनावलाई लिएर यो खालको कार्यक्रम गरेको भन्दैछ नि त, यसमा तपाईँको प्रतिक्रिया कस्तो छ?
यो हाम्रो भन्नु चाहिँ के छ भन्दा हेर्नुहोस्, हामी कसको के छ, को कता छ त्यो हामीले ध्यान दिएको पनि छैन, हामी उनीहरूलाई याद पनि गर्दैनौँ। हाम्रो एउटै लक्ष्य छ पर्जापट्टा हो, जो चियाबारीवासी, सिन्कोनावासी र फरेस्टवासीले पाउनुपर्छ र राज्य सरकारले यो कुरोलाई दिनु सक्छ र हामीले राज्य सरकारको ध्यान केन्द्रित गर्ने पक्षमा मात्रै लागेको छौँ। हामीले अन्यले के भन्दैछ कसो भन्दैछ हामी त्यसमा ध्यान केन्द्रित।
गर्दैनौँ, किनभने हाम्रो लक्ष्य छ, हामी त्यो लक्ष्यलाई नै फलोअप गर्छौँ र कसले हामीलाई राम्रो भन्दैछ कसले नराम्रो भन्दैछ हामी त्यो कुरो जान्दैनौँ। हाम्रो एउटै भनाइ छ, त्यो चाहिँ के भन्दाखेरि जसले हामीलाई समर्थन दिनुहुन्छ हामी सहृदय स्वागत गर्छौँ, चाहे उनीहरू अरूकै ब्यानरमा होस् अर्कै पार्टीमा होस्। तर यसरी क्रिटिसाइज गर्दाखेरि चाहिँ हामी त्यहीँ बुझ्छौँ कि उहाँहरूले नै कार्यक्रम गरेको छैन र गर्नेलाई नै उहाँहरूले एउटा बदनाम बनाउने कोसिस गर्नुहुँदैछ। र हाम्रो लक्ष्य चाहिँ पर्जापट्टा हो, चाहे यो हाम्रो भावना के छ, हामी सबै चियाबारीवासी, सिन्कोनावासी र फरेस्टवासी एक भएर यो विधानसभा इलेक्सनभन्दा अगाडि नै यो मुद्दालाई छिनाफाना गरौँ भनेर नै हामीले सोचेको छौँ। तर यदि विधानसभा इलेक्सन अगाडि यदि यो मुद्दा छिनाफाना भएन भने पनि हामी निरन्तर नै यो मुद्दा लगेर जानेछौँ, अगाडि बढाउनेछौँ।
माने यो तपाईँहरूको धरना कार्यक्रम छ, यो सीमित हुँदैन, यो कन्टिन्यू चलेर जानेछ त?
यो हामीले अब सरकारको हामीले एउटा सरकारबाट हामीलाई के आश्वासन आउँछ त्यो कुरालाई हामीले ध्यान गरेर काम गर्दैछौँ। यदि भोलिको दिनमा सरकारबाट हामीले कुनै यो कुरामा रेस्पोन्स पाएनौँ भने हामी यसलाई नयाँ प्रकारले नयाँ विचार राखेर गणतान्त्रिक ढङ्गमा यसलाई अझै कठोर बनाएर हामी जानेछौँ।
तर पनि आजसम्म चिया बगान मजदुरहरूले पर्जापट्टाको निम्ति कुनै सरकार पक्षबाट सकारात्मक पहल पाउन सकेको छैन। यसैले गत केही महिना अघि यस मागलाई लिएर टिस्टाभेली चिया कमानका केही युवाहरू निकै गम्भीर थिए। पर्जापट्टाको मागलाई लिएर उक्त चिया बगानका युवाहरूले धेरैवटा कार्यक्रमहरू गरेपछि हालमा नयाँ राजनैतिक दल जनआन्दोलन पार्टीमा सामेल बनेर युवाहरूले सक्रिय रूपमा पर्जापट्टाको मागलाई निरन्तरता दिइरहेका छन्। यता जनआन्दोलन पार्टीको गठनसँगै दलले आफ्नो घोषणापत्रमा पर्जापट्टाको मुद्दालाई पनि सम्बोधन गर्ने निर्णय लिएपछि मजदुरहरूको पर्जापट्टाको माग तीव्र बनेको छ।
जापले जुन चुनावी घोषणापत्रहरूमा राखेको मुद्दाहरूमध्ये एउटा चाहिँ पर्जापट्टाको डिमान्ड पनि छ नि होइन? तपाईँहरू जापको पहिलो राजनीतिक कार्यको रूपमा पर्जापट्टाको डिमान्ड सुरु गर्नुहुँदैछ, धरनामा बसिरहेछ नि। यो मुद्दा कतिको महत्त्वपूर्ण मुद्दा हो र तपाईँहरू कतिको कन्सिस्टेन्सली यसलाई लानुहुन्छ अगाडि बढाएर?
हजुर, यसमा चुनावी मुद्दा होइन, चुनावी मुद्दा पार्टीको हाम्रो अस्ति पार्टी
मैले चुनावी मुद्दा भनेकै छुइनँ, घोषणापत्रमा उल्लेख भएको मुद्दा हो।
चुनावी भन्यो, एनिवे ठिकै छ। यो हाम्रो घोषणापत्र, पार्टीको घोषणापत्रमा एउटा प्रमुख मुद्दा यो रहनेछ, किनभने यो मुद्दाले हाम्रो जति पनि चिया बगान है, सिन्कोना बगान अनि वनबस्तीमा बस्ने हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूको जमिनको मालिकाना हकको एउटा सित सम्बन्ध छ नि त। यो मुद्दा, यो इस्यु भनौँ न, यसलाई त म समस्या पनि भन्दिनँ वास्तवमा, यो त उहाँहरूको अधिकार हो। अब चियापत्तीको इतिहास सबैलाई थाहै छ। चिया रोप्दादेखिको उहाँहरू त्यहाँनिर एउटा मजदुरको रूपमा चियाको स्याहार सुसार गरेर चिया बगानकै भूमिमा उहाँहरू बस्दै आएको। तर अब सरकारले त्यो जमिन जति पनि चिया बगानको मालिकहरूलाई लिजमा दिँदाखेरि चिया रोप्नुको लागि दिएको हो, तर चिया मात्र चिया रोप्ने मान्छे त बस्नु पर्यो त्यहाँ। त सुरु सुरुमा सायद उनीहरूले धुरा भनेर राखिदियो होला, उहाँहरूलाई धुरामा राखिदियो होला टेम्पोररी सेट बनाएर। तर पछि पछि त अब यो चियाको खेती त एउटा के अरे लामोसम्म दिगोसम्म जाने खेती हो नि त, यो मकै र आलु जस्तो होइन नि त। त्यसो गर्दाखेरि बस्दा रहँदा बस्दा रहँदा उहाँहरू त्यहाँनिर अहिले झन्डै अब लगभग 100-150 वर्षदेखि उहाँहरू बसेको छ, कति पुस्तादेखि बसिराखेको छ। अरू जग्गामा हो भने यो जग्गा, यो जमिन, उहाँहरू बसेको जमिन, उहाँहरूले कोठेबारी बनाएको जमिन, उहाँहरूले बाख्राको खोर बनाएको जमिन, गाईको गोठ बनाएको जमिन कहिले आफ्नो भइसक्ने। तर यहाँ के छ, त्यो जमिन चाहिँ चिया बगानको मालिकलाई सरकारले लिजमा दिएको हुनाले उनीहरू पनि लेसी हो, मालिक चाहिँ होइन, होइन। मालिकको बरु कतिवटा हातहरू, मालिकको हात चाहिँ कतिवटा चेन्ज भयो होला कि, तर त्यहाँ बस्ने रैथाने हाम्रो मजदुर दाजुभाइहरू ती नै छ।
तपाईँको
त्यसले गर्दाखेरि हामीलाई गोर्खाल्यान्ड भन्दा गोर्खाल्यान्डको कुरो आउँदाखेरि हामी गोर्खाल्यान्ड भन्छौँ नि, तर हामी आफ्नै बस्ने वासभूमिको जग्गाको कागज हामीसित छैन।
होइन, तपाईँको भनाइको अर्थ
त्यसैले गर्दा यो हाम्रो एउटा प्रमुख मुद्दा भएर गएको।
होइन, तपाईँले त्यो लिजको सवाल निकाल्नुभयो नि, लिजमा भएको नाताले मालिकले पनि लिजमै सरकारबाट चलाइरहेको छ, त्यसले त्यो टेक्निकली के समस्या छ त त्यहाँको रैथाने श्रमिकहरूलाई त्यो जमिन मालिकाना अधिकार दिने?
हामीले यो चुनावी स्टन्ट पनि गरेको छैन, छैन, पटक्कै छैन। विभिन्न कानुनहरू छ कि कानुनको प्रावधान अनुसार त्यो जमिन उहाँहरूलाई सेटल गर्नु सक्छ।
तर अब पहल चाहिँ यहाँनिर
अब 150-200 वर्षदेखि दार्जिलिङ र डुवर्सको चिया बगानहरूमा श्रमिकहरू छ होइन, चिया खेती गरेर बसेको, उनीहरूले पर्जापट्टा नपाउनुको मुख्य कारण चाहिँ के छ त? यो राजनैतिक इच्छा शक्तिको अभाव हो कि सरकारको नीतिमै त्यो कुराहरूको दुर्बलता छ कि के को?
यो सबै कुरोको अभावले हो, राजनैतिक इच्छा शक्ति पनि भनौँ है। अनि हामी पनि हाम्रै मानिसहरूले पनि यसलाई ठिकसितले सायद उठाएनन् होला, अरूमाथि नै अब राजनैतिक पार्टीमाथि नै निर्भर गरेर बस्नुपर्ने एउटा अवस्था छ यहाँ होइन। तर खासमा त यो आफ्नो इन्डिभिजुअल राइट पनि हो नि त, इन्डिभिजुअल राइट पनि हो। अब हामी पनि राजनीतिमा आएकोदेखिको हामीले यो पर्जापट्टा, अब पर्जापट्टा नै भन्छौँ, खासमा पट्टा र पर्चा हो, पहिला पट्टा पाउँछ त्यसपछि पर्चा। हामीले घोषणापत्रतिर लेखेकै हौँ, पढेको देखेको। तर हामीलाई एउटा दुःख चाहिँ कहाँ लाग्छ भने 2011 सालमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको एकर्ड स्टेट अफ वेस्ट बेङ्गलसित भयो है। गोर्खाल्यान्ड त अहिले हुँदैन भन्यो, 2 वर्षको लागि इन्टेरिम एउटा एरेन्जमेन्टमा बस्नुहोस् भन्यो। तर त्यो 2 वर्ष साथीहरूले अब कति वर्ष बनाउने हो। तर हामीलाई चाहिँ के आशा लागेको थियो, हामी त पार्टी छोडिसकेको थियौँ, यो पर्चापट्टाको मुद्दा चाहिँ सायद यसले प्रमुखता पाउँछ होला भनेको खै अहिलेसम्म पाएन। अब अहिले हामीले सुरु गरिरहेछौँ, हामीलाई भन्छ चुनावी यो स्टन्ट हो, फेरि उनीहरू ल
अच्छा, दार्जिलिङ पहाडको धेरैवटा राजनैतिक दलहरूले समयकालमा यो पर्जापट्टाको मुद्दा उठाएको छ होइन, तर कुनै पनि दलले निरन्तर रूपमा यो मुद्दालाई अघि बढाएर लगेको देखिएको छैन नि। तपाईँहरू नयाँ दल भर्खरै आउनुभयो असोतमा र पनि यो पर्जापट्टाको मुद्दालाई प्रथम आफ्नो राजनीतिक कार्यक्रम बनाएर अघि लानु भइरहेछ नि। यसलाई फत्ते गर्ने, यसलाई सक्सेस गर्ने र आम मानिसले जो चिया श्रमिक छ उनीहरूलाई न्याय दिलाउने पक्षमा तपाईँहरू कतिको दृढ सङ्कल्पित हुनुहुन्छ?
एकदमै हामी एकदमै यसको पछि लाग्नेछौँ। अब अरू पनि छ, त्यसो त चिया बगानमा पर्जा र पट्टाको मात्र होइन, मिनिमम वेजेस एक्टको छ, मजदुरहरूले पाउने अरू सहुलियतको कुरो पनि छ। तर यो विषय लिएर चाहिँ हामीले देख्दाखेरि चाहिँ यो कुरो राम्रोसितले अघि बढाएर लग्यो भने हामी यसमा सफलता हासिल गर्छौँ। अनि हामी क्रेडिटको कुरो पनि गर्दैनौँ यहाँनिर है। अस्ति जनमुक्ति मोर्चाको महासचिव रोशन गिरीले के भन्यो, तौजी डिपार्टमेन्टले गर्छ तर हामीलाई तौजी डिपार्टमेन्ट ह्यान्डओभर गरेको छैन। त्यसो भए तिमीहरू तौजी डिपार्टमेन्ट ह्यान्डओभर गर्ने आन्दोलन सुरु गर, हामी यताबाट यो सुरु गर्छौँ, मिलेर गरौँ। यदि तिमीहरूकोमा अथोरिटी छ, तौजी चाहिँ तिमीहरूकोमा डिपार्टमेन्ट चाहिँ एकर्डमा लेखेको छ भने तिमीहरू किन चुप लागेर बस्छौ? तिमीहरू सरकार रहेछ, धरना किन हामी यहाँ लालकोटीमा पनि धरना गर्छौँ? अहिलेकोचोटि नबन्नामा धरना गर्ने हामीसित पैसा छैन, हामीसित दिल्लीमा धरना गर्ने पैसा छैन। हामी त यहाँ हाम्रो आँखा मुखको सोझो हाम्रो लागि सरकारको अथोरिटी भनेको डिस्ट्रिक्ट म्याजिस्ट्रेट हो। किन प्रत्येकपल्ट हामी धरना गर्नु नबन्ना जानु? हामी डिएम अफिसमा गर्छौँ, अनि तौजी डिपार्टमेन्ट जिटिएको अन्डरमा छ भने हामी लालकोटीमा पनि धरना गर्छौँ। हामीलाई तर पर्मिसन दिनुपर्छ, किनभने उनीहरू त सरकार हो नि त, उनीहरू सरकार होइन, जिटिए त अर्ध सरकारी एउटा संस्थान हो। किन चुप लागेर बस्छ? तौजीको आन्दोलन गर भोलिदेखि, हामी यहाँ पर्चापट्टाको आन्दोलन गर्छौँ। सरकारसित कन्फ्रन्टेसन मात्रै गरेर हुन्छ? हामी त तृणमूल सरकारसित पो माग गर्दछौँ त, यो तृणमूलको सरकारसित, तृणमूल पार्टीको अध्यक्षलाई होइन, यो कुरो पनि बुझ्नुपर्छ है। हामी त मुख्यमन्त्रीलाई पो यो अपिल गर्दछौँ त, तृणमूल कङ्ग्रेसको अध्यक्षलाई होइन नि। यो कुरो बुझ्दैन साथीहरूले।
किनभने जापको नेतृत्वले एउटा कुरो के बारम्बार भन्छ भने नि, यदि अब सरकारसँग सुसम्बन्ध राखेर होइन एउटा सौहार्दपूर्ण वातावरणमा कुरा गरेर कुनै पनि मुद्दा हल हुन्छ भने किन झगडा लडाइँ गर्नु, कन्फ्रन्टेसनमा किन जानु भन्ने, अथवा यस्तो खालको मुद्दाहरूलाई लिएर किन सडकमा उठिनु भन्ने खालको लाइनमा तपाईँहरू भन्ने गर्नुभएको छ, जबकि पहिलो कार्यक्रम तपाईँहरू यसरी धरनाबाट सुरु गर्नुहुँदैछ। यो अलिक विरोधाभास पनि भएन?
होइन होइन, विरोधाभास हुँदैन। हेर्नुहोस् है, अब तालमेल भनेको कुरो के हो? गभर्मेन्ट अफ वेस्ट बेङ्गलसित एकर्ड कसले सही गरेको छ? एकर्ड भनेको के हो? अङ्ग्रेजीमा एकर्ड, नेपालीमा के भन्छ त्यसलाई? सम्झौता। सम्झौता कसले सही गरेको छ? पश्चिम बङ्गाल सरकारसित जापले, पर्चापट्टा डिमान्ड कमिटीले, गोजमुमोले। अनि सम्झौता गर्ने पार्टीले चाहिँ झगडा गरेर हुन्छ? अरे मैले किन सम्झौता भनेको के हो? ममता ब्यानर्जीसित मेरो के अरे बाइपार्टाइट के अरे एग्रिमेन्ट गर्नु होइन नि, ऊ मुख्यमन्त्री हो, उसले दिनुपर्छ मेरो अधिकार। अनि मैले त्यहाँ माग्नु जाँदाखेरि मैले राम्रो मुखले माग्नु पर्यो नि त। अनि धरना चाहिँ के हो भने हामीले धरना किन गरेको? अब यो कुरो अरू जस्तै त्यो मतलब अस्थायीको स्थायीकरण जस्तो मुद्दा नहोस्। हेर त त्यो मुद्दालाई कति साह्रो खेलाएको। यो एउटा गम्भीर विषय हो। भाइहरूले पर्चापट्टा डिमान्ड कमिटीले डिसेम्बरमा डेपुटेसन दिएको, यो बारम्बार उहाँहरूले भन्दैछ हामीले डिसेम्बरमा डेपुटेसन दिएको तर त्यसको कुनै रेस्पोन्स पाएनौँ।
अहिलेसम्म केही रेस्पोन्सै आएको छैन।
अब त्यो रेस्पोन्स नपाएपछि त हामीले अलिकति धरना त गर्नु पायो शान्तिपूर्वक। हामीले यहाँ आमरण अनसन भनेको छैनौँ नि, एकैचोटि सुसाइड गर्छौँ पनि भनेको छैनौँ नि।
हामीले धरना गरेको, धरना गर्दाखेरि सरकारले अलिकति भए पनि उनीहरूको ध्यान हामीप्रति आकर्षण हुन्छ नि त। हिजो नै हामीलाई सोध्दै थियो तपाईँहरूको यो धरना कहिलेसम्म हुन्छ। अब हामी बस्छौँ जबसम्म सरकारले के को निम्ति धरना बसेको, कति लामो बस्ने, अझ अरू कुनै कार्यक्रम छ कि छैन भनेर नसोधिन्जेलसम्म हामी यो धरना गरेर नै बस्छौँ नि। यसको माने हामीले सुरुमै अब के भन्दैछ, सरकारसित बातै नगरिकन धरना बस्यो भन्ने पनि पढेँ मैले। अब यो सबै कुरो गरे बात गरेपछि धरना किन बस्नु? हामी त बात गरेपछि फत्ते गरी छाड्छौँ नि, याददास्त मात्रै चढाएर नक्सा चाहिँ खिच्दैनौँ हामी, बुझेन? अनि त्यसले गर्दाखेरि पहिला डेपुटेसन दियो भाइहरूले, डेपुटेसन पढ्यो, थन्कायो, यादै गर्दैन। अब धरना गरेको हामीले, यो कन्फ्रन्टेसन होइन नि, यो कन्फ्रन्टेसन पनि होइन, यो सम्झौता पनि होइन।
अच्छा, यो धरनाको कार्यक्रम त्यति प्रभावी हुन सकेन भने तपाईँहरूको अघिल्लो चरणमा के सोचिरहनु भएको छ?
हामी गर्छौँ त्यसो त, तर जति पनि गर्छौँ हामी शान्तिपूर्वक गर्छौँ, गणतान्त्रिक ढङ्गमा गर्छौँ, एकदम डिसिप्लिन वेमा।
हाम्रो धेरैवटा स्टेप छ यसमा, शान्तिपूर्वकै गर्छौँ। अब हामीलाई सरकारले चिन्नु भएन अहिलेसम्म भनेदेखि त अब हामी धेरैवटा स्टेप छ यसमा है, त्यसमा हामी कुनै लिनेछौँ। र अब अहिले चाहिँ अब सरले जे भन्नुभयो त्यही नै सही हो। हाम्रो कुनै टाइम चाहिँ छैन, यति दिनसम्म हामी राख्छौँ भन्ने टाइम चाहिँ छैन।
त्यति नै।
र हामीलाई अब सरकारले जबसम्म हाम्रो डाइरेक्ट पठाउनुहुन्न या कुनै हामीलाई सुझाउ दिनुहुन्छ, बोलाउनुहुन्छ भनेदेखि हामी एकदम सही सलामत हामी जान्छौँ, उहाँहरूसँग भेट्छौँ, बात गर्छौँ।
हेलो, एकछिन ल।
र त्यसले गर्दाखेरि अब उहाँहरूले केही पनि अहिलेसम्म हामीलाई रेस्पोन्स आएको पनि छैन हाम्रोमा है। र नआएको खण्डमा अब हामी यो कुनै टाइम टेबल चाहिँ छैन हाम्रोमा, यति दिन यति महिना भन्ने चाहिँ छैन। जहिलेसम्म आउँदैन तहिलेसम्म हामी तैनाथै बसिरहेको हुन्छौँ। हाम्रोबाट यति नै छ भन्नु। म सोम बराइली, टिस्टा।
यसैले जापले दलको प्रथम राजनैतिक कार्यक्रम अनुरूप पर्जापट्टाको मागमा जिल्लापालको कार्यालय अघि धरना लिने निर्णय लिएको थियो। 3 दिनदेखि सुरु भएको जापको उक्त धरनामा हालसम्म दार्जिलिङ जिल्लाका कुल 13वटा चिया बगानका मजदुरहरू जडित रहेका छन्। धरना कार्यक्रम अवधि पार्टीले उपस्थित चिया बगानका मजदुरहरूबाट पर्जापट्टाको मागमा लिखित आवेदन पनि संग्रह गरेको छ। यता धरना स्थलमा उपस्थित बनेका पार्टी ब्युरो सदस्य अमर लामाले पर्जापट्टाको माग चिया बगान मजदुरहरूको मौलिक अधिकार हो भनी बताएका छन्।
टी गार्डनको यो इस्युहरूपट्टि जुन प्रकारले सेन्ट्रल गभर्मेन्टले अहिले पोजिटिभ यो रेस्पोन्स देखाइरहेछ होइन, यसमा तपाईँको के छ प्रतिक्रिया?
होइन, त्यो गभर्मेन्ट अफ इन्डियाले चाहिँ अस्ति जस्तै निर्मला सीतारमनको भिजिट थियो होइन, निर्मला सीतारमनको भिजिटमा उहाँले विशेष चाहिँ के भन्यो भने प्लान्टेसन लेबर एक्ट, जुन चाहिँ प्लान्टेसन लेबर एक्ट छ त्यो चाहिँ त्यसलाई हामी अमेन्ड गर्छौँ। प्लान्टेसन लेबर एक्ट चाहिँ गभर्मेन्ट अफ इन्डियाले पार्लियामेन्टमा अमेन्ड गर्छ, त्यो चाहिँ अरू सहुलियत अरू फेसिलिटिजहरूलाई त्यसले त्योसित रिलेटेड छ, त्यो एक्ट चाहिँ अरू फेसिलिटिजहरूसित रिलेटेड छ। जस्तै एउटा मिनिमम वेजेस एक्ट छ अर्कै होइन। यति बेसी अब लेबर सेक्टरमा यति बेसी कानुनहरू छ नि, तर यो पर्चापट्टा चाहिँ के हो भने यो चाहिँ purely entirely government of West बेङ्गलको अन्डरमा आउँछ जहाँसम्म जमिनको कुरो छ। किनभने हामीले त यो जमिनको मालिकाना कागज मागेको नि त, ओनरसिप पोजेसन त उहाँहरूको छ नि त। अब हामीलाई ओनरसिप दिनुको लागि चाहिँ सरकारले पट्टा दिन्छ पहिला, पट्टा भनेको दलिल, त्यसपछि त्यो दलिल पाएपछि उहाँहरूले गएर settlement respective block land reforms officer अथवा अफिस अथवा सब डिभिजनल ल्यान्ड रिफर्म्स अफिसमा गएर त्यो पट्टा बुझाएपछि उहाँहरूलाई पर्चा दिन्छ। त यो अस्ति अब ट्रेड युनियन जनमुक्ति मोर्चाको ट्रेड युनियनको एकजना साथीले भनेको रहेछ यो हामीले 2011 सालमै यो कुरा गर्दाखेरि 5 डेसिमलको कुरा गरेर हामीले त्यसमा डिसअग्री गऱ्यौँ भन्दै थियो। अब मैले फेरि त्यसमा यहाँ पर्चा पट्टाको भाइहरूलाई भने यसमा रिसर्च गर, ब्याक जाऊ, 2011मा भएको थियो कि थिएन यो कुरो, कुन कुन अफिसर्सहरूसित बस्यो अथवा मन्त्रीहरूसित बस्यो, रेकर्डै छैन। फेरि 2011 सालमा उनीहरूले कुरा गरेको। तर 2011 सालमा चाहिँ राहुल गान्धी चाहिँ मालबजार यो डुवर्समा कुन चाहिँ चिया बगानको भिजिटमा आउँदाखेरि चाहिँ राहुल गान्धीले चाहिँ पट्टा पर्चाको कुरोमा अलिकति बोलेको रहेछ है। तर अब उसले कुन हिसाबले चाहिँ अब भन्यो है त्यो हामी जान्दैनौँ। तर त्यति बेला त माथि युपिए सरकार थियो, अलिकति प्रेसर चाहिँ गर्नु सक्थ्यो गभर्मेन्ट अफ वेस्ट बेङ्गलमा। तर हिजो अस्तिको दिन हामीसित यहाँनिर यो धरना सुरु भएपछि हाम्रो कम्युनिस्ट पार्टीको केबी वातर ज्यू, तारा सुन्दासहरू पनि उहाँहरू आउनु भएको थियो। अब 35 वर्ष उहाँहरू शासन गरेको दल हो बङ्गालमा होइन। त केबी वातरज्यूले के भन्नुभयो भने हामीले यो साङमा र चुङटुङ चिया बगानमा चाहिँ यो पर्चा र पट्टा दिनुको लागि एकदम सबै कुरो फाइनल स्टेजमा पुगेको थियो, तर अभाग्यवश त्यति बेला हाम्रो सरकार ढल्यो भन्दैछ। अब मैले हिजो यहाँ भाइहरूलाई भने त्यसो भए साङमा र चुङटुङको चाहिँ एटलिस्ट कहाँ पुगेर चाहिँ कुरा अड्केको रहेछ त्यो खोज्ने चाहिँ फेरि हाम्रो काम हो नि। अनुसन्धान त गर्नु पर्यो नि। अन्धा न धुन्दामा गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर याददास चढाएर नक्सा मात्रै खिचेर त भएन नि त। पर्चा र पट्टाको पनि त सिरियस इस्यु, यसको अनुसन्धान हुनु पर्यो। अघिल्लो पार्टीहरूले यदि काम गरेकै थियो भने कहाँसम्म पुग्यो, के कारणले अड्क्यो, त्यो हामीले हेर्नु पर्यो नि। अनि त्यो हर्डल्सलाई कसरी हामीले क्रस गर्नुपर्ने त्यसको पनि त एउटा उपाय सोच्नु पर्यो नि त। त्यसले गर्दाखेरि कम्युनिस्ट पार्टीहरू त्यत्रो वर्ष बङ्गाल सरकारमा बङ्गाललाई शासन गरेर बस्दाखेरि उहाँहरू त झन् मजदुरहरूको पार्टी भनेर भन्नुहुन्छ। अब उहाँहरूले पनि यसलाई खासै त्यो निचोडमा पुर्याउनु सकेन रहेछ है। अब हामी अब सुरु गर्दैछौँ, अहिले भर्खर सुरु हो यो, लामो छ, यसको पनि लडाइँ त लामै हुन्छ होला, त्यति सजिलो त हुँदैन है। तर अब सङ्कल्प चाहिँ हुनु पर्यो नि, सङ्कल्प चाहिँ हुनु पर्यो।
माने यो पर्जापट्टाको कुरा, यो इस्यु चाहिँ यो के भन्छ अन्डर सेन्ट्रल गभर्मेन्ट चाहिँ आउँदैन यो, होइन?
मलाई जहाँसम्म लाग्छ जमिनको कुरोमा चाहिँ गभर्मेन्ट अफ इन्डियाको आउँदैन यो।
माने अहिले जो छापामा समाचार आइरहेछ होइन, टी गार्डनको समस्याहरूप्रति अब केन्द्र सरकार निकै सकारात्मक छ भन्ने समाचारहरू आइरहेछ नि त, मजदुरहरूले त्यो समाचारहरूलाई कसरी हेर्ने त, कसरी बुझ्नु त्यो समाचारहरूलाई?
थुप्रै छ नि। अब चिया बगानमा त, चिया बगानमा यो पर्चा र पट्टा मात्रै हो। हिजो मात्रै हामीले यहाँनिर जनगुनासो पायौँ हो। आल्केमिस्ट कम्पनीको 3वटा चिया बगानमा मजदुरहरूलाई 3 महिनादेखि वेतनै दिएकै छैन। अब आल्केमिस्ट कम्पनी कसको, यो कुरो पनि स्पष्ट राखिदिनुपर्छ। तृणमूल कङ्ग्रेसको आल्केमिस्ट कम्पनी तृणमूल कङ्ग्रेसको राज्यसभा मेम्बरको। त्यसले गर्दा मजदुरलाई यहाँ हेप्ने हेलचेक्राइ गर्ने त्यो पार्टीको कलरै छैन, सबै पार्टीले मिलेर गर्दैछ हेप्ने र हेलचेक्राइ गर्ने। किन मालिकको न कतै न कतै माथि गएर कुनै न कुनै राजनीतिक दलसित सम्बन्ध छ र त उनीहरूले यहाँनिर हाम्रो दाजुभाइलाई हेपेर गर्छ त, हेपेर गर्छ। तर हाम्रो भन्नुको अर्थ चाहिँ के हो भने हाम्रो क्षेत्रीय पार्टीले चाहिँ होइन, हाम्रो क्षेत्रीय पार्टीले चाहिँ कमान सिन्कोनावासी, चिया कमानवासी, अब वनबस्तीको पक्षमा बोलिदिनु पर्ने चाहिँ हाम्रो क्षेत्रीय पार्टीहरू हो। तर हाम्रो क्षेत्रीय पार्टीहरू पनि खै मलाई त लाग्दैन। अब भन्छ उनीहरूले जापको मेनिफेस्टोमा गोर्खा र गोर्खाल्यान्ड छैन भन्छ, तर उनीहरूको चाहिँ गोर्खाल्यान्ड चाहिँ छ अरे। तर म त देख्छु उहाँहरू लोहिया, बन्सल, मसानी, गरको पक्षमा मात्रै काम गरिरहेको देख्छु म। अन्त नाम चाहिँ गोर्खा लेखेर के अरे हित चाहिँ उनीहरूको हितमा काम गरेर त भएन नि, काम पो गोर्खाको हितमा हुनु पर्यो त्यो।